राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसद ढाका कुमार श्रेष्ठले घुस मागेको अडियो सार्वजनिक भएकै दोस्रो दिनमै कारबाहीको डण्डा चलायो। अडियो सार्वजनिक भएपछि पार्टी सभापति रवि लामिछाने सिधै एक्सनमा उत्रिए। रविको एक्सनपछि ढाका कुमारलाई 2080 वैशाख 12 गते साधारण सदस्यबाट समेत हटाइयो। 16 महिना अगाडि ढाका कुमारमाथि कारबाहीको डण्डा चलाएको रासपाले अब उपसभामुख इन्दिरा राणा मगरमाथि कारबाहीको डण्डा बर्साउला त यतातिर सबैको ध्यान तानिएको छ। कंग्रेसका नेता मुछिएको शरणार्थी काण्ड बिर्साउने गरी इन्दिराले मानव तस्करी गरेको आरोप लागेको छ। रासपाकै भागबाट उपसभामुखको कुर्सीमा पुगेकी इन्दिरा राणा मगरले अन्जान व्यक्तिहरूलाई अमेरिका पठाउन दूतावासलाई पत्र लेखेपछि चौतर्फी आलोचना भइरहेको छ। झन्डै 1.5 वर्ष अघि 5 अमुक व्यक्तिहरूलाई भिसा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रका कारण रासपा पृष्ठभूमिकी उपसभामुख इन्दिरा राणा मगर अहिले विवादमा तानिएकी छिन्। कंग्रेसले संसदमै उनीमाथि कारवाहीको डण्डा चलाउनु पर्ने माग गरेको छ।
मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई, संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्नै बेस हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य आसन ग्रहण गरौँ। धन्यवाद।
धन्यवाद।
कंग्रेसले कारवाहीको माग गरेपछि रवि लामिछाने भने कारवाही गर्ने पक्षमा देखिएनन्। लामिछानेले इन्दिराको बचाउ गर्दै संसारले मानेको व्यक्तिको उपमा दिए।
संसारले मानेको छ। इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौं करोडौं पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ।
रासपाकी सांसद सुमना श्रेष्ठ समेत उनकै पक्षमा खम्बा बनेर उभिन्। सुमनाले संसदमा भनेकी थिइन्, कुनै अमुक व्यक्तिलाई भिसा दिनुपर्छ भनेर सडकबाटै सदनबाटै भनेको, पुतला जलाएको यही एमपीजले होइन। यदि हामी आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैको आचरण हेरौँ, साँच्चीकै छानबिन गर्ने हो भने गरौँ।
सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ।
उपसभामुखलाई मानव तस्कर भनेर मिडिया ट्रायल गर्ने हो भने भुटानी शरणार्थीको पनि ठोकुवा गराउन को हो आँट छ? विधि पद्धति बनाउने हो भने सबैका लागि बनाऊ।
मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर, त्यो आँट छ।
सुमनाले दिएको उक्त अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ। धेरैले सुमनालाई हिजोकाले चोरे अब हामीले किन चोर्न नपाउने, हिजोकाले ठगे अब हामीले किन ठग्न नपाउने, हिजोकाले विधि विधान र मर्यादा मिचे अब हामीले किन मिच्न नपाउने भने जस्तै हो भन्दै टिप्पणी गरिरहेका छन्। जनताको विश्वसनीयता र पारदर्शिता कायम गर्नुपर्ने रासपाका नेताहरू यसरी नै विवादै विवादमा फस्दै जानु पक्कै पनि सकारात्मक पक्ष भने होइन। पार्टीको भविष्य नै समाप्त हुने विश्लेषण समेत हुन थालेको छ। पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरो भने होइन, तर पार्टी स्थापनाको छोटो समयमा नै आधा दर्जनभन्दा बढी नेता विवादमा तानिनुले जनताको विश्वसनीयता गुम्ने खतरा बढ्दै गएको छ। वैकल्पिक शक्ति भनेर उदाएको रासपाका चर्चित अनुहार नै श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को विवादमा मुछिनुले हिजो पुराना राजनीतिक शक्तिले चुनौती ठानेका उनीहरू अहिले मजाकका पात्र बनेका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हेर्नुहोस् है, म यो लामो समयसम्मदेखि सोसल वर्क गरिरहेको। मैले अशोका फेलो 2005मा पाएपछि मलाई रिसेप्सनमा अमेरिका बोलायो। त्यतिखेर पनि मैले कोही मेरो साथमा कोही गएको छैन अहिलेसम्म। म विभिन्न देश न्युजिल्यान्ड, अस्ट्रेलिया, युके पनि 2008बाटै म जान थालेको, हजारौँ पल्ट गएको छु। त्यहाँको युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीले बोलाएको छ, त्यसै गरेर नर्थ इस्ट युनिभर्सिटीले अमेरिकाको हरेक ठाउँमा म गएर स्पिचहरू दिन गएको छु, तर मैले कोही पनि लिएर पनि गएको छैन। तर यो के अरे अर्को कुरा, म सिएसडब्लुको मिटिङमा पनि गएको छु। अनि अब मेरै छोरी पनि हिजो जस्तै अमेरिकामा ऊ चेयरपर्सन बनिसकेपछि हाम्रो थुप्रै पार्टनर अर्गनाइजेसन छ अमेरिकामा। मलाई त्यो एउटा सिएसडब्लु भनेको चाहिँ बालबालिकाको क्षेत्रमा जाउँ न त भन्ने एउटा चासो थियो। तर त्यतिखेर राष्ट्रपतिको चाहिँ मैले भोट दिनु पनि पर्ने थियो। अनि त्यतिखेर मलाई डाक्टर विष्णुमाया परियारले पनि बोलाउनु भएको थियो, एउटा प्रोग्राम थियो त्यो नारी दिवसको, त्यो नारी दिवसको बेलामा हो। र त्योभन्दा अगाडि चाहिँ हामी यो साथसाथैसँग यता सगरमाथा पनि जान लागिरहेको थियौँ। त्यो भिडमा अनि म भर्खर उपसभामुख भएको थिएँ, बधाई दिने मान्छे पनि त्यत्तिकै थियो। परियोजना पनि हाम्रो फागुनमै हुन्छ होइन, परियोजनाको सिफारिस दिइरहेको थियो। कोही चाहिँ हस्पिटलमा चाहिँ बेडमा चाहिँ पैसा दिन सकेन भनेर बसिरहेको थियो, हौ त्यस्तो अवस्थामा सिफारिस दिइरहेको थिएँ। अनि मैले एउटा कुनै एउटा मान्छेलाई सोद्धाखेरि त्यो के अरे अब यो दिनु हुँदैन भन्ने कुरा हामीलाई सुरुमा चाहिँ मलाई पनि थाहा थियो, किनभने मैले कहिले पनि लिएर गएको थिइनँ। तर प्री डेटको चाहिँ कसै अहिले चाहिँ के छ भने अमेरिकामा जानु एक वर्ष अगाडि वेटिङ लिस्टमा बस्नुपर्छ। तर उनीहरूले चाहिँ मलाई हामीलाई पनि सिएसडब्ल्यूको प्रोग्राममा बोलाएको हुनाले यो डेटको लागि मागेको हुनाले अनि हामीले सोद्धाखेरि कसैले हुन्छ भन्ने कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा। म जानुभन्दा अगाडि अब अहिले मैले मेरो सोकियासँग सोद्धाखेरि बेलुकाखेरि हाम्रो सुब्बाले भन्यो अरे, सुब्बाले चाहिँ साइन गराएको भन्ने कुरा छ। अनि त्यहाँ प्रिडेट इन्टरभ्यूको लागि र पछि म उहाँ गएपछि पनि यिनीहरूले बारम्बार मलाई फोन गरेको थियो सिफारिस मागेर। अनि सिफारिस त हामी दिन सक्दैनौँ, किनभने मैले अहिलेसम्म कसैलाई सिफारिस पनि दिएको छैन। प्रिडेटको चाहिँ डेट अगाडि बनाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा त्यो एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। त्यसपछि मसँग त उनीहरूसँग सम्पर्क पनि भएन, किनभने उनीहरूले पाएन पनि, प्रिडेट पनि पाएन, इन्टरभ्यू नै पाएन, नभएपछि उनीहरू जान पनि पाएन। म त गएर आएँ, म उनीहरूसँग मैले अप्लाई गरेको पनि होइन। अनि म गएर त्यही डाक्टर विष्णुमाया परियारले गरेको प्रोग्रामको एटेन्ड गरेर राष्ट्रपतिलाई म भोट दिन आएँ। मलाई त्यसपछि मान्छेहरूसँग कन्ट्याक्ट पनि भएन, मलाई चासो पनि भएन होइन। अब एकैचोटि अब यो 1.5 वर्ष अगाडि यो इस्यु आउँछ, म आफैलाई अचम्मित छु। अनि अर्को कुरा पैसाको कुरामा मलाई जुन जोड्दाखेरि म के भन्न चाहन्छु भने मैले 1000को कोठा लिएर पनि जिन्दगीमा बसिनँ, जहिले बच्चाको बेड सेयर गरेर बस्ने मान्छे। त्यत्रो अवार्ड पाएँ मैले, संस्थालाई करोडौँपति बनाएको छु संस्थालाई। अब यहीँ पनि हाम्रो 7 रोपनी एक ठाउँमा जग्गा छ भने अर्कोमा 2 रोपनी छ, त्यस्तै गरेर 2 बिघा जग्गा किनिदिएको छु फन्डरेज गरेर। अब मेरो इमान्दारी म जे होस्, मेरो इमोसनल भनेको म इमान्दारी एकदम साँचो बोल्छु, त्यसको पनि कतिले फाइदा उठाएको छ जीवनमा होइन। र म हरेक ठाउँमा वर्ल्ड फोरममा पनि गएको छु। सबै संसारले अहिले मलाई विश्वास गरेको भनेको मेरो इमान्दारिता हो। मेरो इमान्दारिताले कोही बेला मलाई नोक्सान गर्ला होइन, म विश्वास गरेर कोहीसँग बोलाउँला, विश्वास गरौँला, त्यो मेरो एउटा कमजोरी भयो। तर त्यही इमान्दारिताले गर्दा मैले अहिले संसारले मलाई विश्वास गर्छ। र मैले मेरै बाउले दिएको जमिन पनि अहिले त्यो भ्यालुएसन 3 करोडको हुँदा मैले दिएको, अहिले त्यो 4 करोड पुगिसक्यो त्यो भ्यालुएसन भनौँ न, त्यो सम्पत्तिहरू त्यहाँ भोग चलन गरेको जमिन। म आफैले स्कुल सुरु गरेर मैले अशोका फेलोको 22,000 पाएकोमा पनि टिनको छानो लाएर बाँसले बारेर म आफैले लिपेर स्कुल सुरु गरेको स्कुल अहिले मैले सरकारलाई दिएछु। सायद कुनै पनि व्यक्तिले त्यसो गरेको छैन होला अहिलेसम्म। त्यस्तै गरेर मैले कतिवटा अवार्डहरू, वर्ल्ड चिल्ड्रेन प्राइज पाएँ, दवान पाएँ, हरेक अवार्ड पाएँ, यहीँ नेपालको नेसनल अवार्ड पाएँ, यो के अरे सत्यमोहन जोशीले पाउनुभएको 10 लाखको अवार्ड मैले पनि पाएको हो। भोकेसनल उसमा रोटारी भोकेसनल अवार्ड पाएँ सार्कको, त्यो पनि मैले संस्थाहरूमा खर्च गरेको छु। म विभिन्न युनिभर्सिटीमा स्पिच दिँदाखेरि दिएको खर्चहरू पनि मैले यता कन्ट्रिब्युसन गरेको छु। अनि मेरो अहिले पनि म त्यही अहिले उपसभामुख भइसकेपछि 36,000 पनि मलाई भाइरल गरेको थियो। 36,000 होइन, त्यो 25,000 हो मैले पाउने, त्यसपछि के के जोडेर 36,000 दिँदो रहेछ। अनि त्यसमा मैले थपेर अहिले फ्ल्याट लिएको छु, मेरो सेक्युरिटीलाई 2टा कोठा दिएको छु, अनि अरू मैले थपेर चाहिँ मैले बसेको छु बच्चाकै छेउमा। अहिले पनि सानो बच्चा मैसँग सुत्छ होइन। मैले मेरो जिन्दगीको हरेक डिजायर, मेरो हरेक इच्छा आकाङ्क्षाहरू मैले त्यागेको छु यसमा, यो उसमा। र म राजनीतिमा त म सुइटेबल मान्छे होइन भन्ने मलाई पहिल्यै थाहा थियो। तर म राजनीतिमा किन आएँ भने जब राम्रो मान्छेहरू, जो मान्छेले चाहिँ एउटा सामाजिक परिवर्तन रूपान्तर गर्नलाई लागि परेका मान्छेहरू राजनीतिसँग जोडिएन भने, हामीले कुनै पनि नियम कानुनहरू राम्रो विधेयक बनेन भने, अहिले बच्चाहरूको अहिले पनि जेलमा म यत्रो वर्ष मैले लडिरहेको छु, 35 रुपियाँ पाउँछ, त्यसले के पोषणयुक्त खाना पाउँछ भन्नु त? हामी समृद्धिको कुरा गर्छौँ, अहिले पनि बच्चा भोको छ, अहिले पनि बच्चाहरूले ट्रिटमेन्ट नपाएर मरिरहेछ, विभिन्न प्राकृतिक प्रकोप आउँछ, मान्छे मरिरहेछ, हामी राजनीतिको लागि लडिरहेछ। दुःख लाग्छ मलाई। आज मलाई यो पदको मलाई लोभ लाग्ने भए यो पद अहिले म राजीनामा दिइदिन्थेँ, अहिले साइन गरिदिन्थेँ, तर म गर्दिनँ, किनभने आउने हजारौँ युवाहरूको म आशालाई निराश बनाउन चाहन्न, उनीहरूलाई निरुत्साहित गर्न चाहन्न। राम्रा युवाहरू आउनुपर्छ। हामीले राम्रो इन्भाइरोमेन्ट बच्चालाई क्रिएट गरेर अनि हामीले राम्रो सिटिजन क्रिएट गरेर यो देशलाई बनाउनुपर्छ भन्ने मैले आशा लिएर राजनीतिमा पसेको र म सजिलै हार खाँदिनँ। यो राजनीति नै हो भने म अझै पनि डटेर लड्छु र मैले अब जाने नजाने यदि गल्ती गरेको भने, किनभने मैले त के थाहा भयो भने, किनभने मैले एक दुईजनालाई सिफारिस गरेको थिएँ, किनभने हस्पिटलमा उनीहरूलाई बेड फ्री गरिदिनु भनेर। त्यस्तै तरिकाले एउटा नेपाली गरिब मान्छेहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर मैले साइन गरिदिएको हो, त्यही पनि प्रिडेटको लागि। उहाँ जेन्युन छ भनेर मैले लेखेको छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।